अस्तित्वको नै रक्षाको लडाइँमा छौँ, स्वयं आफ्नो अस्तित्वको लडाइँमा छौँ।
बाबुजी तल हेराइकन
यो वडा अध्यक्ष, सदस्य या मेयर, उपमेयर या अन्य सरकारका प्रतिनिधि र जनता, अब धनी गरिब, अब मोटा मसिना सबै मान्छेको अहिले समयवाद, सबैलाई एकनास। म चाहिँ भन्छु अहिले साम्यवाद जस्तोको अवस्थाको पो देखिएको छ त, तर त्यो हिसाबले त होइन। के हिसाबले? समानताको हिसाबले, रोगको हिसाबले। रोग र समानताको कुरा जोड्दाखेरि रोगले कसैलाई पनि छोड्दैन, चाहे ठुलो होस् चाहे सानो होस्, चाहे पदमा होस् या पदमा नहोस्। त्यस कारणले सबैका लागि अहिले हामीले यहाँ गरिरहेका छौँ, स्वयं मानव अस्तित्व रक्षाका लागि हामीले काम गरिरहेका छौँ। अहिले यो अवस्थामा कसैलाई पनि घरबाट निस्किनु मन छैन। अब निस्किनु मन नहुँदा नहुँदै पनि केही जिम्मा बोकेका मान्छेहरूले, सामाजिक मान्छेहरूले यो सामाजिक जिम्मेवारीहरू पुरा गर्नुपर्ने नै हुन्छ। आफ्नो जिउ जोखिममै राखेर भए पनि काम गर्नुपर्ने हुन्छ। त्यही भएर अब हामी अहिलेको यो कोरोना को जोखिम जुन छ, त्यो जोखिम व्यवस्थापन र यो राहत प्याकेज जो भए खाने अथवा हुँदा खाने मान्छेहरू हाम्रो वडामा बसोबास गरिरहेका छन्, ती मान्छेहरूको लागि तेरो मेरो नभनिकन, टाढाको नजिकको नभनिकन समान दृष्टिकोणले व्यवहार गर्ने गरी हामीले केही राहतका प्याकेजहरू पनि उपलब्ध गराउनु पर्नेछ। राहत केही हुँदैन, दाल भात, तर दाल भात खाने गर्ने मात्रै उहाँलाई हामी बन्दोबस्त गर्न सक्छौँ। र यहाँ एकजना बराबर 1000 भनेको छ। हामीले के गर्छौँ, चारजनाको परिवार छ भने हामीले 25 किलोको चामल दिए के हुन्छ होइन? किनभने त्यो त खानेकुरा नै हो। अब यो भागमा पुर्याउने भन्दा पनि खानेकुरा चाहिँ पेट भर्न पर्यो। यो भागमा, यस मेरो भागमा यति पर्छ भन्ने हिसाबले, भाग शान्तिको हिसाबले होइन, न्याय शान्तिका हिसाबले हामीले केही राहतका प्याकेजहरू उपलब्ध गराउनु पर्नेछ। र त्यो राहत कोषका लागि नगरपालिकाले 1,65,892 रुपियाँ नाम उपलब्ध गराएको छ। 6 लाखदेखि 1,70-75 हजारसम्म पनि छ। जनसङ्ख्याको आधारमा त्यो वितरण गरिएको छ। यो एकमा जति डेरा बस्ने मान्छेहरू छन्, नौमा स्वाभाविक ढङ्गले बढी छ। हामीलाई त्यो प्राप्त पैसा केही नपुग हुन्छ भन्ने हिसाबले सामाजिक रूपमा हामीले आह्वान पनि गऱ्यौँ। यो कोषमा हामीसँग पर्याप्त हुन्छ, केही मान्छेहरूले हामीलाई यो राहतमा म पनि केही थप गर्छु भनेर मान्छेले घोषणा पनि गर्नुभएको छ। यद्यपि हामीले त्यो घोषणालाई जिम्मेवार ढङ्गले पनि लिइरहेका छौँ। सामाजिक उत्तरदायित्व भएका, सामाजिक सद्भाव भएका, समाजसँग घुलमिल भएका मान्छेहरूले, यसको अर्थ अरूले फेरि घुलमिल छैनन् भन्ने पनि होइन। अब मैले यति गर्छु भन्ने हिसाबले स्वतःस्फूर्त रूपमा भन्नु पऱ्यो यसलाई। उहाँले जुन घोषणा गर्नुभएको छ त्यो घोषणालाई हामी स्वागत पनि गर्न चाहन्छौँ। र आज वडा स्तरीय कोरोना जोखिम व्यवस्थापन तथा राहत वितरण समिति वडा अध्यक्षको अध्यक्षतामा गठन हुन्छ। यहाँ हामी जति उपस्थित छौँ, अब उपस्थित भएको जति सबै आफ्नो टोलमा जिम्मेवार ढङ्गले हामी लाग्नेछौँ। अब एउटा मान्छे अर्को मान्छे अर्को ठाउँमा जान पनि जरुरी छैन। अब त्यसको समन्वय यो समितिले गर्नेछ। त्यो समितिको पनि कार्यविभाजन गर्छौँ हामी, कसले कता कता हेर्ने भनेर कार्यविभाजन पनि गर्छौँ। त्यो हिसाबले मैले अर्को पनि अभियान के सुरु गरेको छु भने कतिपय कुराहरू अब अहिले बैठक बस्ने सम्भावना पनि नभएको कारणले गर्दाखेरि टेलिफोनमै समन्वय पनि गरिराखेका छौँ। र प्रत्येक टोलमा एउटा टास्क फोर्स जस्तो चाहिँ निर्माण गर्ने भनेर पनि एउटा सोच बनाइरहेका छौँ। सुलालेक एरियामा एउटा, बाललेकमा त्यसै गरी पारी सुबेगाउँमा तल्लो गाउँ र माथिल्लो गाउँ र दुई खण्ड, सातघट्टेमा पनि त्यसै गरी निराजन कृष्णजीहरू, राजकुमारजीहरू रहेको एउटा खण्ड, त्यस्तै पनि आफ्नो एउटा क्षेत्र विभाजन गरेर 30-40 घर 30-40 घरको हिसाबले जिम्मेवारी बाँडफाँड गर्न सकियो भने त्यो थोरै घरको जिम्मेवारी लिएर 5-6 जना मान्छे भन्दा एउटा मान्छेले 4-5 घरको जिम्मेवारी मात्रै लिँदा पुग्छ। भइसकेपछि त्यहाँ त्यो स्तरीय टोल बस्ती स्तरीय एउटा टास्क फोर्स रूपमा बनाउन सकियो भने त्यहाँ बाहिरबाट आएका मान्छेको विवरण लिनु पनि तिनीहरूलाई सजिलो हुन्छ, अनि कोठामा बस्ने मान्छेहरूको विवरण लिनु पनि सजिलो हुन्छ, वास्तवमै हुँदा खाने भए खाने मान्छेहरूको चिन्न पनि सजिलो हुन्छ। त्यो हिसाबले हामीले इमान्दारपूर्वक काम गर्न सजिलो होस् भन्ने हिसाबले एउटा कमिटी गठन गर्दा चाहिँ यसमा अहिले निराजनजीलाई पनि एउटा थप्नुपर्ने हो। सामाजिक काममा असाध्यै चासो राख्ने मान्छे, केन्द्रीय फोन गरौँ भनेर उहाँको त यति आइसक्नुहुन्छ। निराजन हरिहर। अब उहाँले एकदमै चासो राखिरहनु भएको छ यस्ता विषयहरूमा, त्यो तथ्याङ्क कलेक्सन गर्ने विषयदेखि लिएर सबै कुरामा मैले समन्वय पनि गरिराखेको छु। त्यसै गरी माथि दलबहादुरसँग कुरा भयो, त्यसपछि धनबहादुरजीसँग कुरा भयो, धनबहादुरजीको र दलबहादुरजीको कुरा भइरहेको छ, त्यो पनि कुरा बुझिरहेको छु मैले। अब त्यसमा पनि त्यो कोठामा बस्ने मान्छेहरूको पनि अब श्रीमान विदेश छ या श्रीमती विदेश छ या पसल राम्रोसँग पसल व्यवसाय गरिराखेको छ या उसलाई यो राहत नदिँदा ऊ भोकै मर्नुपर्ने अवस्था छैन। विश्लेषण गर्नुपर्ने भनेको ठ्याक्कै मानवीय संवेदनालाई आधार बनाएर यो मेरो मान्छे एउटा चाहिँ हालिदिनुहोस् है दाइ भनेर होइन, यो बेलामा गरियो भने त्यो ठुलो अपराध हुन्छ। त्यस कारणले अब यो मैले यहाँ हेरेँ, हाम्रो राजकुमारले पठाएको विवरण हेरेँ, वडा नम्बर 4 साबिकको वडा नम्बर। अब श्रीमान विदेश भएकाहरू पनि नाम भित्र पठाएको छ, डाटै आउँदा त केही बिग्रेन, तर हामीले वितरण गर्दा चाहिँ के हुनु पर्यो, त्यसको घरमा चामल छ कि छैन, भित्र कोठामा चामल लिएर राखेको छ कि छैन, भित्र बोराभित्र एक बोरा चामल छ त्यसलाई किन दिने? हामीले यो 7 दिन थप लकडाउनको कारणले गर्दाखेरि जो बजारमा जान गाह्रो छ, बजारमा किन गाह्रो छ, खाद्यान्न किन्न गाह्रो होइन, ऊ ज्याला गर्न जान गाह्रो छ। ज्याला त कहीँ छैन अहिले, ज्यालाको काम ठ्याक्कै रोकिया छ। त्यस कारणले उसको भात खान पाएको छैन भने, भात खान नपाएको छ, उसले हिजो बेलुका भोकै बसेको छ भने भोकै बस्नु पर्दैन, हामी छौँ भन्ने हिसाबले मात्रै हो। अब ऊ गरिब छ, ऊ नगएकै हो, गरिब छ तर उसले एक बोरा चामल किनेर राखेको छ, उसलाई दिन जरुरी छैन। भित्र हेरेर, चुलैमा हेरेर, अब म त भन्छु भित्र चामल छ कि छैन भन्ने हेरेर, भाँडोमै हेरेर, चामल राख्ने भाँडो हेरेर यो राहत दिनुपर्छ। त्यस कारणले यसलाई गम्भीरतापूर्वक हामीले सञ्चालन गर्नुपर्छ। व्यवस्थापन गर्नुपर्ने कुरा भनेकै यो राहतमा र मान्छेहरूको के छ भने अलिकति लुखुर लुखुर हिँड्ने, मैले सिधै ठाडो भाषा भन्दाखेरि बिहाको कुकुर हिँड्छ, बिहाको कुकुर हिँड्छ भनेर फेसबुकमा धेरै कुराहरू पनि आइरहेको छ, लुकुर लुकुर हिँड्ने के खालि। अब भद्रवर्षको मान्छे गालको कृष्ण मन्दिरको आउनु के जरुरी भयो, या फेरिको मान्छे माथि गालमा जान के जरुरी भयो? जाँदा के हुँदो रहेछ भने मान्छेलाई सन्तास हुँदो रहेछ क्या। म हिँडेँ भने पनि मान्छेलाई सन्तास हुन्छ, अब यो त लुटिरहने मान्छे यसमा पो सङ्क्रमण छ कि भन्ने पनि हुन्छ मान्छेलाई, तर ऊ बोल्न सक्दैन। त्यस कारणले सकेसम्म ननिस्कने, अब समन्वयमै काम गर्ने हिसाबले कुरा गर्नुपर्छ। प्रहरी नै निस्किएन, जनप्रतिनिधि निस्किएन, सामाजिक अभियन्तै निस्किएनन् भने त ठप्पै भइहाल्छ। अब बाँकी रहेका मान्छेहरूलाई समाजमा काउन्सिलिङ गर्नेदेखि लिएर कोही अब यस्तो सन्तासमा बाँचिरहेका पनि हुन सक्छन्, सन्तासमा बाँचिरहेका पनि हुन सक्छन्, त्यसैको कारणले गर्दा अर्को रोग आउँछ। त्यस कारणले सोसियो काउन्सिलिङको कुरा पनि जरुरी छ। सामाजिक के भन्छ त्यसलाई रूपमा त्यसलाई चाहिँ काउन्सिलिङ गर्ने र त्यसलाई चाहिँ यो यस्तो यस्तो भनेर सिकाउने बुझाउने कुराहरू पनि गर्न जरुरी छ। त्यस कारणले अब यो ठुलो युनिटमा हुँदा हामी त्यो सोचेअनुसारको काम गर्न सक्दैनौँ। त्यस कारणले सानो सानो युनिटमा हामीले विभाजन गर्न सक्यौँ भने एउटा मान्छेले 4-5 घरको विषय हेर्नु, विवरण हेर्नु भनेको ठुलो कुरा पनि हुँदैन। त्यस कारणले 5-6 जना 7 जना या 8-9 जनै भए पनि 40-50 घरको एउटा जिम्मेवारी लिने गरी एउटा टास्क फोर्स पनि बनाउनुपर्छ। म सबैसँग टेलिफोनमा समन्वय गरेर यो कुराहरूको फाइनल गर्छु। म यो अहिले यो कुराको टुङ्गो लाउँछु र अब यसपछि हामी यो चाहिँ एउटा वडा स्तरीय समिति नै भयो। अनि यसका नामहरू जुन आइसक्छन्, आज भरेसम्म मलाई लाग्छ नाम कलेक्सन भइसक्नुपर्छ। भरेसम्म नाम कलेक्सन भइसकेपछि हामी त्यसलाई यहाँ कम्प्युटरमा प्रिन्ट गर्छौँ र सम्बन्धित साथीहरूले त्यसलाई फोन गर्नुहुन्छ, फोन नम्बरसहित। यदि कोठामा बसेको छ भने त्यो कोठामा बस्ने घरबेटीको विवरण पनि लिनु पऱ्यो, घरबेटीको टेलिफोन नम्बर पनि लिनु पऱ्यो। अन्तिम जिम्मेवारी चाहिँ घरबेटी फेरि बोक्नुपर्छ त्यसको। जस्तै मैले घर बनाउन लाएँ मान्छेलाई, मेरो घर अस्तिसम्म काम गरिराखेको थिएँ, आजबाट घर गएर काम गर्न पाएन भने 7 दिन हुन त मेरो पनि जिम्मेवारी हो नि। काम छुन्जेल भाँडो भने जस्तो गरी मात्रै पनि मान्छेलाई प्रयोग गर्नु भएन। त्यस कारण यस्ता विषय पनि अलिकति ध्यान दिनुपर्छ कि घर बनाउने मजदुरको सम्बन्धमा चाहिँ अब जसले जसले घर बनाइरहेछन् 7-10 दिन चाहिँ उहाँले बनाइदिनु, मेरो चाहिँ आग्रह है। अब हामीलाई के लाग्छ तपाईँले आफूलाई लागेको कुरा राख्नु होला। अनि जो अब भोको बस्यो, भोको बसेका विषयमा तपाईँहरूले यो विवरणलाई फाइनल गर्ने जिम्मेवारी तपाईँको हो। म एक्लाले सक्दा पनि सक्दिनँ, हुँदा पनि हुँदैन, व्यवहारिक पनि हुँदैन। म सबै कुरा चिन्दा पनि चिन्दैन, नचिन्दाखेरि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। यदि तलमाथि पऱ्यो भने हामीले जिम्मा लिनु पऱ्यो। जस्तै मैले साबिकको 4 नम्बरको महेश र चाहिँ नि रविन्द्रलाई जिम्मेवारी लिइसकेपछि त्यहाँ माथि तलमाथि परे, कोठामा चामल भएका मान्छेले पनि राहत लियो भने त्यसको जिम्मेवारी त रविन्द्रजीले लिनु पऱ्यो। 7 गते बजेपछि कृष्णजीले र राजकुमारजीले त्यसको जिम्मेवारी लिनु पऱ्यो र भन्न सक्नु पऱ्यो। त्यस कारण किनभने यो भन्नुहुन्न भन्ने हिसाबले मैले यो कुरा भनिराखेको छैन। कहिलेकाहीँ के हुन्छ भने होस् त भनेर माया गर्दा यस्ता कुरा हुन्छन्। निर्णय गर्दा चाहिँ दयामा टेकेर निर्णय गर्ने होइन, न्यायमा टेकेर निर्णय गर्नुपर्छ। हामी कहिलेकाहीँ निर्णय गर्दाखेरि भावुक हुन्छौँ। जब भावुक भएर निर्णय गर्छौँ त्यहाँ तलमाथि केही न केही तलमाथि परिहाल्छ। त्यस कारणले हरेक महत्त्वपूर्ण निर्णय गर्दा भावुकतामा होइन, यथार्थमा गएर निर्णय गर्न सक्यौँ भने मात्रै त्यो बेलामा लिडरसिप जन्मिन्छ र हामीले पनि त्यो कुराहरूलाई समाजमा सोसियल रूपमा चाहिँ फेस गर्न सक्छौँ। त्यस कारणले भोलि तपाईँहरूले नाम सिफारिस गर्नुहुन्छ, पहिलो फेस त मैले यहाँ वडाबाट गर्नुपर्छ। मैले त रविन्द्रजीलाई दिएँ हो के गर्ने भनेर भन्न त भन्छु म, तर अन्तिम जिम्मेवारी त फेरि पनि मैले बोक्नुपर्छ नि। त्यस कारण तपाईँहरूले ल्याएका विवरण पनि ठिक छ कि छैन म भेरिफाई गर्ने काम गर्छु। र यदि विवरण गलत आयो भने अब त्यो तपाईँहरूले विचार गर्नुपर्ने कुरा हुन्छ, विश्वसनीयताको कुरा पनि हुन्छ। बैठक भेला भन्दा पनि हामी बाँचे अरू बैठक बसौँला, अरूलाई बचाउन सके फेरि बैठक बसौँला, होइन? तर यो भनेर सन्तास होइन, हामी संयमताका साथ यी कुराहरू अगाडि बढाउनका लागि अहिले विशेष गरेर राहतकै लागि मलाई रामहरि खड्काले 1 लाख रुपियाँको घोषणा गर्नुभएको छ। त्यसै गरी राजकुमार थापा यहीँ हुनुहुन्छ, उहाँले 25,000 रुपियाँ घोषणा गर्नुभएको छ। यी भएको हुनाले सबै ताली बजाइदिइहाल्ने उहाँले सुन्नुहुन्छ।
ल धन्यवाद।
अब नभएको मान्छेले ताली नसुन्ने हुनाले किन बजाइराख्नु, होइन? त्यसै गरी चिरञ्जीवी ढकालले 50,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ।
हेलो,
रविन थापाले 35,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ र सुमन थापा ब्रह्मकेलले 25,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ।
होइन होला, अर्को पक्रेर
अहिलेसम्म हेर्दाखेरि कति हुने भयो? 1,50,000, 1,50,000, 1,45,000, अनि 50,000ले 2,35,000, लगभग 3 लाख रुपियाँ लेखा चाहिँ को जम्मा हुने कुरो भएको छ। र हामी त्यसलाई कुपनको रूपमा वितरण गर्छौँ। अब त्यो दिँदाखेरि जस्तै अब 7 गतेको कोठा बस्ने मान्छेहरूको विवरण दिँदाखेरि 7 गतेमा दुईवटा या तिनवटा पसलबाट वितरण गरौँ। दुईवटा या तिनवटा पसलबाट वितरण गरिसकेपछि जसलाई जता सजिलो हुन्छ त्यो हिसाबले तिनवटा पसल चाहिँ वितरण गर्छौँ। एउटा हाम्रो रामसेती कोठा छ छैन है, तपाईँको छैन कि एउटा विनोद काल गरौँ, एउटा रामबरका गरौँ है कोठा बस्ने मान्छेहरूलाई। राजु विनोद खाँदैन छैन, दुईवटा पसलबाट गरौँ। माथि शिवरामका घर चारभन्दा शिवरामका गरौँ, जसलाई जता नजिक हुन्छ त्यो चाहिँ।